अहिले आइरहेका छन्। लुम्बिनी, कपिलवस्तु भारतको नक्सामा पारेर संसद भवनमा काठमा कुदेर संसदले राखो भनेपछि योभन्दा सानो छिमेकीलाई मैले देखेको छैन, मैले सुनेको छु भारत सरकारले होइन हटायो भने, होइन भन्यो भने, खण्डन गर्यो भने अथवा त्यो हटायो भने वा गल्ती महसुस गर्यो भने त्यो आफ्नो ठाउँमा छ। तर नेपालको भूमि आफ्नो नक्साभित्र हालेर संसद जस्तो ठाउँमा भारत जस्तो एउटा पुरानो सुदृढ नमुना लोकतन्त्र भनिएका ठाउँको लोकतन्त्रले यस्तो खालको हेपा व्यवहार गर्छ भने त्यसलाई उचित भन्न सकिँदैन। त्यो प्रधानमन्त्रीजी भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले त्यो नक्सा हटाउनुहोस्, त्यो गल्ती सच्याउनुहोस् भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। त्यति कुरा गर्न सक्नुहुन्न भने अनि भारत भ्रमणमा किन जाने? अब अहिले मैले यो अन्तर्राष्ट्रिय परिस्थितिको कुरा गरेँ। बलियाले हेप्नु ठुलो कुरै भएन, बलियाले हेप्नु न्यायोचित छ, जसको लाठी उसको भैँसी भने जस्तो व्यवहार पहिले पनि अन्तर्राष्ट्रिय क्षेत्रमा भइरहेकै छ। संयुक्त राष्ट्रसङ्घ हेरेको हेरै छ, निरीह छ, न्याय एकातिर छ, बल अर्कातिर छ। माइट is right, जो शक्ति छ, शक्ति नै सत्य हो, शक्ति नै सही हो, बलियाले जे गर्छ त्यही भन्ने यो बलवाला सिद्धान्त न्याय।